गाइस, फेरि पनि तपाईँहरूलाई मेरो सेवाहरू नमस्ते। विशेष आज सुम्बुक आएको थियौँ, सुम्बुक आएर चाहिँ फर्किरहेको छु। अब भिडियो सुरु गरिरहेको छु। यो चाहिँ फर्किने टाइममा अब 3:30 भन्दा पनि 4 बज्न लागिरहेको छ। हामी यो ओह्रालो बाटोमा लागिरहेको छौँ। अब बाटो चाहिँ यस्तो प्रकारको छ, किनभने बस्तीको बाटो, यहाँ बाटो आइपुगेको छैन, रोड आउने कुरा चाहिँ छ। अनि आधी बाटोसम्म आएको रहेछ। आधी बाटोमा आइपुग्दैको चाहिँ के भयो भनेदेखि अब गाउँ बस्ती हो, गाउँ बस्ती भएको कारणले गर्दाखेरि कति अब असन्तुष्टित पनि हुन्छ, कति जमिन कम्ती हुन्छ त्यो लान्छ भनेर, त्यो पनि राम्रै कुरो। तर बाटो हो भने बाटो धेरै सजिलो पर्छ। बाटो चाहिँ घरको नजिक आफ्नो बारी पऱ्यो भने पनि धेरै राम्रो हुन्छ नि त, किनभने बाटो आएपछि धेरै सामानहरू बोक्नु, सामानहरू नजिक आइपुग्दा चाहिँ क्यारिङ चार्ज धेरै कम्ती परिरहेछ। अहिले चाहिँ हाम्रो दाजु मनोज दाजु अगाडि जाँदै हुनुहुन्छ। किन अब अलिकति यो बाटोमा चाहिँ चिप्लो पऱ्यो भइरहेको छ, पानी अलिकति परेको कारणले गर्दा यस्तो छ बाटो चाहिँ। हामी यो सुम्बुकको बाटोबाट लागिरहेको छौँ। आइपुग्यौँ, फर्किने ढिलो भयो। यस्तो छ स्थिति, बाँसघारी छ। अहिले चाहिँ हामी बाइक राखेको ठाउँमा आइपुग्यौँ। यो चाहिँ अहिले बाटो चाहिँ यहीँसम्म मात्रै रहेछ। पानी परेको छ, चिप्लिने डर छ, किनभने कार्पेटिङ छैन, माटोले गर्दा बाइकमा बस्यो भने त लडिजान्छ। यहाँ चाहिँ अहिले हाल गाँठे यहाँ चाहिँ यतिसम्म मात्रै छ। अब यहाँदेखि उता लग्यो भने चाहिँ अर्काको बारी हो, कुटाइ खाने डर हुन्छ कन्ट्र्याक्टरलाई। यहाँ बाइक, यो बाइकमा धेरै कुद्यो पानीले गर्दा। बाटो कस्तो हुन्छ अब हिँड्ला जस्तो छ अलिअलि त। अब हेलमेट लाउने कार्य भइरहेको छ। अब हेलमेट टक्कै लगायो होइन, ब्याग खोल्नु भएको छ। राखेर चाहिँ अब बाइक चाहिँ यो हो, यहाँ छ, हामी छौँ। अब बाइकमा चढ्नुभयो, उहाँले बाइकलाई चाहिँ गुडाउनुहुन्छ, म चाहिँ पछाडि बस्ने। अब उहाँले स्टार्ट गर्नुहुन्छ, हामी चाहिँ चढेर जानेछौँ। बाटो बाटोमा देखाउनेछु। अब पहिला पनि तपाईँले सुम्बुकलाई हेर्नुभयो। अनि यहाँ तल चाहिँ अब के छ भनेदेखि हाम्रो सेवा गर्ने ठाउँहरू पनि छ भन्ने कुरा सुनेको थिएँ होइन, यहाँ गरिरहेको छ। अनि बाइक उहाँले कुदाएर लानुहुँदैछ। अब के कसो हुन्छ, अब चढिया छु है। ए सुम्बुकको नजिक मुजुर कुद्दैछ अगाडि। अब त अटेरी भइसकेको छ मजुर पनि। आमा पोथी मजुर हो यो। लागो ओह्रालो। हिलोको कारणले गर्दा म चाहिँ अलिकति हिँड्दैछु। हिलो पछाडि देख्नुभयो, यस्तो स्थिति छ। अनि अब फेरि पनि चढेर जानेछु अगाडि।
पारी रुख देखिँदैछ। हरियो परियो यस्तो प्रकारको छ। गोलाइ चाहिँ खतरा बनाएको छ यो त। ओह्रालो हो। खतरा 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 खतरा।
यो चाहिँ सुम्बुकको नयाँ कटिङ हो, तर धेरै वर्ष भइसकेको छ। कार्पेटिङ पछि भएको छैन। माथि बाटो नयाँ खोल्नु नपाएकोले गर्दा नयाँ बाटो। अनि यहाँसम्म चाहिँ कार्पेटिङ रहेछ। यहाँबाट चाहिँ कार्पेटिङ भएर गएको छ है। बाटोको छेउछेउ चाहिँ राम्रो राम्रो घर बनाएको रहेछ। राम्रो पाइ चाहिँ त्यो कम्ती भएको रहेछ यहाँ माथि। यति त राम्रै बनाएको छ। दोकानहरू रहेछ होइन, धेरै कोठा छन्, बिल्डिङहरू छन्।
अघि गाडी चोथाङ कहाँ कहाँ पुगेर फर्केर आएछन्।
अहिले हामी चाहिँ कार्तिके स्कुल छेउतिर आइपुग्दैछौँ। अहिले हामी कार्तिकेमा आइपुगेको छौँ। दाजुले बाइक बिसाउनु भयो। यहीँ होइन, यहाँ आइपुगेको छौँ है। यो चाहिँ मोरो घरमा आइपुगेको जस्तो लाग्यो, थाहा छैन मलाई। यहाँ आइपुगेको छौँ हामी। यहाँ पनि एउटा सानो बजार जस्तो भइसक्दैछ। अब 10 वर्षमा चाहिँ सायद बिग्रिन्छ होला यो पनि। हामी मोरो घरतिर पनि आइरहेको छौँ। बस्ती भने यस्तो हुन्छ, गाईहरू तल देख्दैछ, तल देख्नु हुँदैछ। बस्तीमा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है गाई बस्तु। तपाईँले गाईको गोबरहरू सोर्नु भएको छ कि छैन, सोतर हाल्नु भएको छ कि छैन, गाई दुहुनु भएको छ कि छैन? मैले चाहिँ यो गरेको छु है। गाईको गोबर खोले पकाउनुदेखि गाई दुहुनु, घाँसपात सबै गरेको छु है। अनुभव गरेको छु, मिठो अनुभव हुन्छ। यहाँ मोरो घर भइरहेको छ अनि यो पछाडिको रहेछ। म चाहिँ यहाँ छु होइन। आज चाहिँ केश बाँधिरहेको छु। केश चाहिँ यस्तो छ, हेर्नुहोस् है, यो तरिकाको छ केश यस्तो छ। अनि यहाँ तल सिमीहरू रोपेको रहेछ। मान्छेको मृत्यु भनेको कहिले हुन्छ त्यो थाहै हुँदैन, कहिले मर्छ होइन। मान्छे कहिले पनि घमण्ड गर्नु हुँदैन। मान्छेले जहिले पनि प्रेमसँग रहनुपर्छ है। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो घमण्ड, रुपियाँ, पैसा, धन दौलतले, रूप रङले केही पनि हुँदैन, तर हामी संसारमा बाँचिन्जेल हामीले कसैलाई माया गर्नुपर्छ। सुम्बुकमै रात पर्यो आज आइतबार। आजको भिडियो यतिमै समाप्त गर्दछु है। अँध्यारो छ है।